विश्वकै पितृहरूको श्राद्ध गर्ने एउटा उपयुक्त स्थान जहाँ चाहिँ यसलाई विष्णु पादुका भनिन्छ, विष्णु भगवानले पाउ राखेको ठाउँ भनेर भनिन्छ। र म यो ठाउँमा आइपुगेको छु विष्णु परिसर क्षेत्रमा र यहाँको अवस्थाहरू, यहाँको पछिल्लो अवस्था र यो धार्मिक निकै धेरै किम्बदन्तीहरू त छन् नै। एउटा झुलुङ्गे पुल छ यो कोकाहामा, यसरी यो झुलुङ्गे पुल विष्णु पादुका मन्दिरसँगै जोडिएको र यो पारी जानका लागि निकै राम्रो गन्तव्यहरूले देखिरहनु भएको छ। गेटको ठ्याक्कै मुखैमा अत्यन्त गजबको यसरी एउटा धाराबाट पानी झरिरहेको छ। निकै धेरै धाराहरू रहेछन्। म यहाँलाई भित्र लिएर जाँदैछु मन्दिरतर्फ। विष्णु पाउ मन्दिर परिसर रहेको छ। ओहो, नमस्कार नमस्कार। धरान उपमहानगरपालिकाको एउटा धार्मिक पर्यटकीय।
सब देवासिका सन्तु सर्व देवलोक प्राप्त तोर्सन के सदा दिन सुखी खुसी।
हजुर
भगवान विष्णुले कल्याण गर्नु, जय कल्याण पितृदेवले आशिष दिने जय कल्याण। ओम देवा विश्व शान्ति न देवलोक प्राप्त दर्शन के सदा दिन सुखी खुसी। ओम शान्ति देवाय नमः। यही हो बाबा। 1970 सालमा गर्नुभएको स्थापना गरेको छ। माटोभित्र पुरिएर बसेको भगवान विष्णुको पाउ निकालेर पूजा गर्नुभएको चाहिँ 1970मा स्थापना गरेर पूजा गर्दै आउनु भएको। अहिले 4 पुस्ता 111 वर्षमा अहिले टेक्दैछ। हामी नाति पनाति खनातीमा अहिले जानुभयो र अनि उहाँहरू त 3 पुस्ता सकिए, 4 पुस्तामा अहिले इमान सिंह तामाङ नाति पनातिले गर्दै हुनुहुन्छ पूजा।
तपाईँ पनाती हुनुहुन्छ?
हजुर, पनाति हजुर। यो जनै हो जम्मै।
हजुर।
अनि लक्ष्मीनारायणको यहाँ मूर्ति छ तपाईँको यी यहाँनिर। यो चाहिँ ठ्याक्कसँगले यो बाघ हो, सिंह हो, यो सिंहमाथि चाहिँ लक्ष्मी बस्नु भएको यी यहाँ। अनि यो चाहिँ जटायु अरे हजुरको, यो रावणले पखेटा काट्नु भएको अरे यो यी पखेटा हो नि त, यो यी पखेटा काटेर यो दुवैपट्टि नै पखेटा काटेर यो जटायु झरेको अरे तपाईँको रावणले।
भनेपछि हजुर। ओहो, ल हजुर हजुर।
र यहाँ के अरे उहाँ सीता रानी लिनु जाँदाखेरि रावणको देशमा जाँदाखेरि रावणले पखेटा काटेर झारेको हो। यो चाहिँ यो कोका गङ्गाको जलको माछा अरे, यो तपाईँ बराह क्षेत्रबाट आएको माछा यो यहाँ लेखिएको छ माछा पनि हो, रूप पनि माछै हो, माछाको आकार भएको शिला हो यो।
अब यो माछा। ओहो,
यो भित्तामा 75 वर्ष बसेको बाबु म अहिले म यो रुखाको खोपामा आएको छ भन्नुभएको छ।
हजुर,
अनि पूजा प्रत्येक हामी के अरे नित्य पूजा यहाँ गर्छु बिहान बेलुकै।
उहाँले होइन? नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म यहाँलाई देखाइरहेको यो दृश्य विष्णु पादुका, साबीको विष्णु पादुका गाविस त हो, तर विष्णु पादुका मन्दिर नजिकै छु म यतिखेर। यहाँलाई यो दृश्य देखाउँदै आज चिन्डे डाँडातर्फ अगाडि लागिरहेको छु। दर्शक महानुभाव, यो हो विष्णु पादुका मन्दिर जाने बाटो र यहाँ चाहिँ कोकाहाको यहाँ खोला देखिरहनु भएको छ। यहाँदेखि अलिकति मासतिर विष्णु पादुका मन्दिर छ। विष्णु पादुका मन्दिर भनेको पितृ श्रद्धाको लागि अत्यन्त महत्त्वपूर्ण धार्मिक स्थल हो यो, विश्वकै भन्नुपर्छ। र यहाँ म यहाँलाई लिएर जाँदैछु विष्णु पादुका मन्दिरको पछिल्लो अवस्था के छ त, यो बारे जानकारी दिन हामीसँग रहनुहोला। दर्शक महानुभाव, फाइनल्ली यतिखेर म एउटा विश्वकै पितृहरूको श्राद्ध गर्ने एउटा उपयुक्त स्थान जहाँ चाहिँ यसलाई विष्णु पादुका भनिन्छ, विष्णु भगवानले पाउ राखेको ठाउँ भनेर भनिन्छ। र म यो ठाउँमा आइपुगेको छु विष्णु परिसर क्षेत्रमा र यहाँको अवस्थाहरू, यहाँको पछिल्लो अवस्था र यो धार्मिक निकै धेरै किम्बदन्तीहरू त छन् नै, तर पनि यो एउटा धरान उपमहानगरपालिकाको 20 नम्बर वडामा रहेको एउटा ओझेलिएको मन्दिर भन्नुपर्छ। र पौषे औँसीमा विशाल मेला लाग्ने र यहाँ पितृहरूको श्राद्ध गर्ने ठाउँको रूपमा चिनिएको यो विष्णु पादुका मन्दिर क्षेत्र। र यहाँ जहाँ चाहिँ अलिकति यसरी थोरै केही होटलहरू देखिरहेको छु अलिकति, र कोका खोलाको यो किनारामै रहेको छ। र योदेखि माथि कोकाको शिर अत्यन्त सुन्दर ठाउँमा छ यो विष्णु पादुका मन्दिर। यहाँलाई यो जानकारी दिइरहेको छु। हुन त कस्तो हो भने एउटा साँच्चै प्रसिद्ध धार्मिक तीर्थस्थल हो यो र यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ हरेक पौषे औँसीमा चाहिँ पितृहरूको श्राद्ध गर्ने एउटा तिथि, त्यतिखेर चाहिँ विशाल यहाँ मेला लाग्ने गर्छ। देश विदेशबाट धेरैजनाहरू आउनुहुन्छ यहाँ। र यहाँको चाहिँ विष्णुले पाउ राखेको विष्णु पादुका मन्दिर क्षेत्र अत्यन्त सुन्दर ठाउँ छ यहाँ। दर्शक महानुभाव, यहाँ चाहिँ जुन यहाँले देखिरहनु भएको छ एउटा झुलुङ्गे पुल छ। यो कोकाहामा यसरी यो झुलुङ्गे पुल विष्णु पादुका मन्दिरसँगै जोडिएको र यो पारी जानका लागि निकै राम्रो गन्तव्य रहेछ। र यो माथि घना जङ्गल छ। आज अलिकति वेदर पनि खुलेको अवस्था छ र रुद्राक्ष यसरी फलिरहेको अवस्था छ यहाँ। र हिन्दूहरूको चाहिँ अत्यन्त पवित्र तीर्थस्थलको रूपमा यसलाई लिइन्छ, किनभने यो खास गरेर चाहिँ त्यति मात्रै नभएर यो एउटा चाहिँ श्राद्धको लागि पितृहरूको सम्झनामा तर्पण श्राद्ध गर्ने अत्यन्त उपयुक्त ठाउँ यसलाई मानिन्छ। र यो क्रममा म यहाँलाई मन्दिरतर्फ लिएर जाँदैछु। के छ त मन्दिरको अवस्था, कसरी हुन्छ त यहाँ पूजाआजा र यो बारेमा म यहाँलाई जानकारी दिने प्रयासमा छु। यो विष्णु पादुका साबिकको गाविस र अहिले चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20। यहाँलाई यो खुल्ला चौरीबाट उकालो लिएर जाँदैछु। निकै राम्रा राम्रा चमेना गृहहरू देखिरहेको छु मैले। मन्दिर नजिकै होटलहरू छन्, साना साना खाजा घरहरू रहेका छन्। यो विष्णु पाउ मन्दिर भनेर लेखिएको एउटा गेट पनि छ र यहाँ धारा पनि रहेछ, यहाँले देखिरहनु भएको छ। गेटको ठ्याक्कै मुखैमा अत्यन्त गजबको यसरी एउटा धाराबाट पानी झरिरहेको छ। निकै धेरै धाराहरू रहेछन्। म यहाँलाई भित्र लिएर जाँदैछु मन्दिरतर्फ। यही हो मन्दिर दर्शक महानुभाव, अत्यन्त प्रसिद्ध मन्दिर। यहाँ अहिले विष्णु पाउ मन्दिर परिसर, यहाँ पूजा आज भइरहेको भन्ने मलाई लागिरहेको छ।
ओम शान्ति देवा शान्ति शान्ति नौपराय शान्ति।
यहाँलाई यहाँ पूजा भइरहेको छ।
देव शान्ति शान्ति नौपराय शान्ति।
यसरी यो विष्णु पादुका मन्दिर क्षेत्रमा आइपुगेको छु म यतिखेर। यहाँ अहिले पूजा भइरहेको छ।
ओम शान्ति देवा शान्ति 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 नौपराय शान्ति
ओहो, नमस्कार नमस्कार। धरान उपमहानगरपालिकाको एउटा धार्मिक पर्यटकीय
सब देव आशिका सन्तु सर्व देवलोक प्राप्त तोर्सन के सदा दिन सुखी खुसी भगवान विष्णुले कल्याण गर्नु जय कल्याण पितृदेवले आशिष दिने जय कल्याण।
हजुर
ओम देवा विश्व शान्ति नौग्राई शान्ति।
यसरी पूजा गर्दै हुनुहुन्छ, पुजारी हुनुहुन्छ। विष्णु पादुका मन्दिरमा चाहिँ तामाङ पुजारी हुनुहुन्छ।
हजुर धन्यवाद।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम इमान सिंह तामाङ। हजुरको अहिले 4 पुस्ता र चौथोमा अहिले गर्दै हुनुहुन्छ
कति पुस्ता भयो तपाईँले पूजा गर्नु है? यहाँ चाहिँ अलिकति यो विष्णुको पाउ देखाइदिनुहोस् न।
हजुर। विष्णुको पाउ चाहिँ पक्नुहोस्, एकछिन म सफा गरिदिन्छु। जय कल्याण। ओम शान्ति देवा विश्व शान्ति नौगर शान्ति आई प्रजा धर्म विद्या सर्को मोक्ष धीरिष्ट समान। पक्नुहोस् एकछिन। ओम देवाय शान्ति विश्व शान्ति नौगर शान्ति आई प्रजा धर्म विद्या सर्को मोक्ष धीरिष्ट समन महा आशिका भद्रा मस्तु शिवन्तु स्तुता महालक्ष्मी प्रसिद्धु रागन्तु सब देव आशिका सन्तु सर्वा देवलोक प्राप्त दर्शन के सदा दिन सुखी खुसी। ओम शान्ति देवाय नमः। यही हो बाबा हजुरको विष्णु भगवानको पाउ यही हो।
पाउ।
यसो अहिले 111 वर्ष हुँदैछ यो पाउ। यहाँ भुइँपुट्ट धामी हाम्रो पुर्खाले निकालेर पूजा तामा कुप्री बा हजुर कुप्री बा।
हजुर, तामाङ नै हुनुहुन्थ्यो उहाँ। हजुर, तपाईँकै?
अहिले उहाँ ऊ बोर्ड उहाँ लेखिरहेको छ, उहाँ हेर्नु होला।
हजुर,
र कुप्रीबा सबभन्दा विछट जान्ने धामी हुनाले गाउँमा चिन्ता बस्नु जानुभएको रहेछ। गाउँमा चिन्ता बस्दाखेरि चाहिँ विष्णु भगवान्ले धाप मारेर कम्प दिएर प्रवचन भएको रहेछ। र त्यहाँ हल्ला खल्ला गर्दा 2-3 भाइ आएर तपाईँको बिहानको पख घन्टी त्रिशुल ल्याएर अबिर जात्रा गरेर धुपबत्ती गरेर पूजा गर्नुभएको चाहिँ 1970 सालमा गर्नुभएको स्थापना गरेको छ। माटोभित्र पुरिएर बसेको भगवान विष्णुको पाउ निकालेर पूजा गर्नुभएको चाहिँ 1970मा स्थापना गरेर पूजा गर्दै आउनुभएको अहिले 4 पुस्ता 111 वर्षमा अहिले टेक्दैछ। हामी नाति पनाति खनातीमा अहिले जानुभयो र अनि उहाँहरू त 3 पुस्ता सकिए, 4 पुस्तामा अहिले इमान सिंह तामाङ नाति पनातीले गर्दै हुनुहुन्छ पूजा।
तपाईँ पनाती हुनुहुन्छ।
हजुर पनाती हजुर। धन्यवाद। ओम शान्ति देवाय नमो।
अब यो अरू यहाँ चाहिँ पहिला कस्तो थियो होला यो ठाउँ चाहिँ?
पहिले त हजुरको अहिले रुखभित्र यो त रुखको फेदामा निकालेर पूजा गर्नुभएको देवी थानको जङ्गल थियो टापु, त्यही जङ्गलमा गर्दा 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 अनि 36 सालमा एउटा धरानबाट आएर एउटा के अरे भुपु कार्की बा हल्दार आएर सानो टिनको बनाइदियो।
देवी थान थियो।
टिन त्यो भत्काएर पछाडि चाहिँ यो मन्दिर बनाएको चाहिँ अहिले 57 58तिर बनाएको।
अब योसँगै यति ठुलो महत्त्व बोकेको हिन्दू धर्ममा त अत्यन्त ठुलो महत्त्व बोकेको है, तर सोचे जस्तो एउटा विश्वकै तीर्थको रूपमा श्राद्ध गर्ने ठाउँ मानिन्छ, तर त्यति विकास अथवा यसलाई अलिकति त्यो हिसाबमा राज्यले हेरेको देखिँदैन नि।
हजुर हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ पूजाको?
राज्यले अहिले भर्खर हेर्दैछ हजुरको यो अहिले 2 वर्ष भयो यो ढुङ्गा प्लान गरेको, यो गेट प्लटिङ गरेको, वरिपरि ढलान गरेको, अहिले पाटी पौवा धारा भर्खर बनाएर भक्तलाई एकदम सुविधा छ। अहिले बस्ने ठाउँभरि भवन पनि छ, 7 कोठा यो के अरे गाडी सङ्घ व्यवसायीले भवन बनाइदिनु भयो।
ए यहाँ पारीको पल्लोपट्टिको
तपाईँ ऊ यहाँको भवन बनाइदियो। बास बस्ने अहिले टाढा टाढाको यात्राहरू पनि आएर बस्नुहुन्छ। इलामबाट, दार्जिलिङ, काठमाडौँ, सिक्किमबाट, अमेरिकाबाट टाढा टाढाको यात्राहरू। यो उत्तर गया हो, भगवान विष्णुले यहाँ पितृ तारण गरेको पुण्यभूमि हो। यहाँ उहाँको पितृ तारण गरेको हुनाले विश्व भक्तहरू अहिले उत्तर गया हुनाले गया जानु पर्दैन, हामी शिर यता पर्यो, गयाको शिर यता पर्यो र विष्णु भगवानले उहाँको पितृ तारण गरेको हुनाले विश्व भक्तहरू सबै सूचना गरेर पितृ खुसी हुन्छन् अरे। विष्णु पाकु र बराह क्षेत्र पितृको श्राद्ध गर्नुभयो भने टेक्नु मात्रै पर्दा पनि तपाईँको एकदम पितृ खुसी हुने भएर यो वराह पुराणमा लेखिएको छ हजुरको। धन्यवाद।
भनेपछि एउटा यति महत्त्वपूर्ण ठाउँ है।
हजुर
अब अहिले पछिल्लो समय चाहिँ अलिअलि
अहिले धेरै सुविधा छ हजुरको भक्तलाई। अहिले बेन्चीहरू पनि छ, बस्ने के अरे ओछ्याउने बिछ्याउने सबै छ। के अरे यहाँ पल्लो गहिरोपट्टि तपाईँको खानापिन बनाउने सबै सुविधा छ अहिले। बाथरुम धारा सबै सुविधा गरेको छ अहिले।
यो खासमा पुसे औँसीमा चाहिँ विशेष मेला लाग्छ।
पुसको औँसी, कुसे औँसी होइन, पुसको औँसीमा चाहिँ यो के अरे हराएको पराएको के अरे हाम्रो के अरे सन्तानमा विपत्ता भएर तिथि नभएको चाहिँ औँसीको दिन पारेर बेलुका भक्तहरू आएर बस्नुहुन्छ। अनि बिहान औँसीको दिन चाहिँ पुरा उहाँलाई पिण्डदान गर्नुभयो भने उहाँले पनि पाउनुहुन्छ। तिथि नभएकोले औँसीको दिन गरिरहेको छ हजुरको। धन्यवाद।
तपाईँहरूले चाहिँ के पुजारीहरूले चाहिँ तलब पाउनुहुन्छ या के पाउनुहुन्छ?
हाम्रो अहिले पुजारीले तलब छैन, यहाँ भेटीभाटी छोडिदिएको छ सबै समितिले। जति भएको भेटी यहीँ नै के अरे मन्दिर सञ्चालन गर्ने, मन्दिर पूजा गर्ने, तपाईँको धुप बत्ती तेल विभिन्न किसिम भएको के अरे के के सामग्री चाहिन्छ सबै यहाँ पुजारीले ल्याएर आउने भक्तहरू गुरुहरू पनि आएर यसो एक दुई थाक खुवाउनु पर्यो, रासिन पानीहरू जम्मा गरेर आउनु पर्यो, भाडा नहुने भाडा पनि दिएर पठाउने, टाढा यात्रा हजुर गर्नु पर्यो।
ए हजुर, त्यति साह्रो पनि गर्नुहुन्छ है? हजुर।
धन्यवाद।
अनि अर्को कुरा चाहिँ नि, जस्तै एउटा विष्णुको पाउ भएको ठाउँ, एउटा चाहिँ उत्तर गयाको शिर, हिन्दू धर्ममा वराह पुराणमा उल्लेख गरेको विश्वको चाहिँ एउटा अति महत्त्वपूर्ण श्राद्ध गर्ने स्थल होइन।
हजुर हजुर ठाउँ शिर उल्लेख गरेर हजुर स्थल हजुर स्थल हजुर हो
अचम्म धरानमा दुईटा मन्दिर छन्, बुढा सुब्बामा मगर, पिण्डेश्वर मन्दिरमा तामाङ पुजारी है।
हजुर तामाङ हजुर। यो अहिले यो तपाईँको हो विष्णुको त यहाँ अहिले के भएको छ, जन्म चाहिँ तामाङको, कर्म बाहुनको गरेर हामीले तामाङले अहिले तपाईँको यो गर्छ मासु मांस यो के अरे पदार्थहरू सुपारी समेत खाँदैन यहाँ अहिले, शुद्ध एकदम सुबास पूजा गर्ने।
त्यही त म छक्क पर्दैछु यहाँ। के तामाङ हुनुहुन्छ तपाईँ?
हामीले घिसिङ हो, कुलमान घिसिङको सन्तान हो, हामीले वंशेरी हो उहाँहरू वंशेरी सुभाष घिसिङ, कुलमान घिसिङ अहिले चर्चा चलेको छ नि हजुरको।
घिसिङ। हजुर हजुर।
हामी घिसिङ हो, घिसिङ परिवारको वंश हो उहाँहरू पनि
भनेपछि एउटा घिसिङ परिवारको वंशले
वंशले अहिले 4 पुस्ता भयो चलाउँदैछ अहिलेसम्म चल्दैछ, 4 पुस्ता भयो, 111 वर्ष।
विष्णु पाउ चलाउँदैछ है। भने विष्णु पादुका हो कि विष्णु पाउ हो त?
111 वर्ष भयो। विष्णु पाउ हो, पादुका भनेको चाहिँ यहाँ चर्चा गरेर त्यो पादुका गरेको हो, तर पाउ हो, उहाँ बाहिर लेखिएको छ यहाँ गेटमा।
भनेपछि अब यो देवताहरूको एकचोटि टक्क देखाइदिनुहोस् न, पाउ त देखिहाल्यौँ है।
पाउ हजुरको यो चाहिँ धलुरको बनाएर ल्याएको विष्णुको मूर्ति हो यो चाहिँ।
यो चाहिँ हजुर,
यो यहाँ चर खन्दाखेरि यसको जिउ भेटेन, पाउको खुट्टा चाहिँ भेटियो, यहीँ भेटेको।
यो ढुङ्गा सबै यहीँ भेटिएको, यो पाउ पनि त्यहीँ भेटिएको हो?
यो यी मूर्ति विभिन्न किसिमको मूर्ति छ हजुरको यो भित्र तल पुरिएको।
खन। ए हजुर हजुर हजुर
अनि यो लक्ष्मी नारायणको, यो नृसिंह, यो गौतम ऋषि, यता गणपतिको चाहिँ यता विष्णुको पाउ चाहिँ यही हो।
हजुर हजुर हजुर। ओहो,
र यो यति छ तपाईँको हजुरको एक एक फुटको लाइन छ, यो यति नै हो।
यो ढुङ्गा कति ठुलो छ त्यो पाउ भएको चाहिँ?
त तपाईँको 10 किलो जति होला गरौँमा, नभए 8 किलो जति कति छ, यो यति नै हो। यहाँ त
भनेपछि तपाईँको कुप्री बाजेले निकाल्नु भएको?
कुप्री बा अहिले ऊ उहाँ चर्च चाहिँ तपाईँको उहाँ
लक्ष्मणले निकाल्नु भएको।
हजुर।
लक्ष्मणको वंशले निकाल्यो, लक्ष्मणले निकालेको भनौँ, लक्ष्मण
ए भनेपछि 111 वर्ष पुगिसक्यो स्थापना भएको, 11 है।
चल्दैछ अहिले 111 मात्रै।
भनेपछि यहाँ चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ यतिखेर पूजा गर्न, श्राद्ध गर्न?
पूजा गर्नु तपाईँको पश्चिम पाल्पा कैलालीबाट पनि आइपुग्यो, पश्चिम के अरे उता धनगढी, रूपनगर, तपाईँ सर्लाही जिल्ला, हेटौँडा, नारायणघाट, काठमाडौँ, सबै काभ्रे जिल्ला, यता के अरे सङ्खुसभा, ऊ तपाईँको के अरे यो उता भरतपुर, यता यता पश्चिम चन्द्रगढी, झापा, के अरे उता के अरे तपाईँ अमेरिका, तपाईँको के अरे दार्जिलिङ, सिक्किम, जहीको पनि यहीँ ठोकिन्छ हजुरको। पहिलो श्राद्ध भगवान्ले जहाँ टेक्नु भएको त्यहाँ पहिलो श्राद्ध गर्यो भने पितृ खुसी हुनुहुन्छ अरे, उहाँले पाउनुहुन्छ अरे भएर यो प्रख्यात गरेको छ, बरापुरमा लेखिएको छ। धन्यवाद।
अब यो यतातिर चाहिँ अहिले पल्लोपट्टि तपाईँले बस्ने ठाउँको कुरा गर्नुभयो होइन, यहाँ अलिकति यतातिर चट्टसँग देखिन्छ, यो के भवन बनेको हो?
यो भगवानहरू यो परको चाहिँ गुम्बा हो, यहाँ भगवान चाहिँ यहाँ तलतिर परेको चाहिँ यहाँ के अरे जम्मा 7 वटा छ भगवान छ,
ए भनेपछि बस्ने त्यो गुम्बा चाहिँ यहाँको स्थानीय बासिन्दाले।
भक्त बस्ने। हामी यहाँ सबै सहयोग उठेको भए धरान चन्द्र के अरे धरान के अरे इटरी तरारा सबैतिर चतरा सबैतिर उठाएर धनकुटातिर जम्मै जम्मै विराटनगर पूर्व झापा जम्मै आफ्नो नातोमा पैसा कलेक्सन गरेर बनाएको यो चाहिँ।
हस्, धन्यवाद।
हजुर धन्यवाद। यता हात धुनु होला लु बाबु। पवित्र पापनाशनम अपदाहुरुते नित्य लक्ष्मी सदै बसातु सर्वदा, सधैँ बसाता वैकुण्ठ सधैँ दर्शन केशव सधैँ प्राप्ति केवलोके सदा जीवी सधैँ सुखी। पितृदेवले आशिष दिने यो खानु होला पञ्चामृत। ल यता हात धुनु होला। हजुर धन्यवाद। ओम शान्ति देवाय विश्व शान्ति।
पूजा गर्दा कसरी मन्त्र वाचन गर्नुहुन्छ?
हजुर पूजा गर्ने चाहिँ यहाँ तपाईँको सङ्कल्प गर्नुपर्छ। हरिओम तस्थ विष्णु विष्णु श्रीमद् भवतो महापुराण से पूर्व सङ्कल्प श्री श्री सदुल्लदी कटी शरण आमध्य आपरि खण्डमा श्री शुद्ध रहने कृष्ण पक्ष अथवा शुक्र पक्ष अथवा कृष्ण पक्षबाट शुक्र पक्ष कृष्ण पक्षबाट त्यसरी पूजा गरेर लाँदै सङ्कल्प गरेर भगवान्हरूले पूजा गरेर सबै विधि विधान गर्नुपर्छ तपाईँले।
यो एकचोटि भन्नुभयो नि, यो चाहिँ विष्णुले टेकेको बराह क्षेत्रको कथासँग जोड्नु भयो नि यहाँले, अलिकति भनिदिनुहोस् न।
हजुर विष्णु भगवान यहाँबाट तपाईँको यहाँ विष्णु भगवान यहाँ के अरे आएर टेक्नु हुने बित्तिकै मधुकैटभ राक्षससँग लडाइँ पर्नुभयो। लडाइँ परेर हुँदा हुँदा जाँदा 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 लडाइँ गर्दै गर्दै बराह क्षेत्र चतरामा बराह क्षेत्र पुगेपछि तपाईँको यो सुँगुरको रूप लियो बराह विष्णुले बराहको रूप लिएपछि के अरे सुँगुरको रूप लिएपछि यो नर्का खानले हामी मार्दैनौँ खेद्दैनौँ भनेर ती मधुकैटभ राक्षस भागिसकेपछि बराह भगवानको मन्दिर बनाएर अहिले विश्व बराह भगवान चलाएर विश्व भक्तहरू गइरहेर पूजा विधि गर्दैछ। हजुर धन्यवाद।
दर्शक महानुभाव, यहाँलाई भर्खरै मैले यो चाहिँ जुन विष्णु पादुका मन्दिरको पछिल्लो अवस्था र यहाँको पुजारीसँग मैले साक्षात्कार गराएँ र यहाँको बारेमा उहाँले भनिसक्नु भएको छ। र यो पारिपट्टि यहाँले देखिरहनु भएको छ जुन चाहिँ गुम्बा रहेछ, यहाँ एउटा गुम्बा बनेको रहेछ र यो गुम्बा पछाडि यतातिर चाहिँ आश्रमहरू पनि रहेछन्। अहिले अत्यन्त पछिल्लो समय चाहिँ यसले पनि एउटा विकासको रूप लिँदै रहेछ है।
ल यता आउनु होला, अब म देखाइदिन्छु यहाँ तपाईँको भगवान विष्णुले जनाइरहेको ठाउँ र के अरे गरुड के अरे उता के अरे र हजुर आउनु भगवान के अरे पुरानो जनै हेर्दाखेरि जनै राख्ने चाहिँ शिला, जनै शिला भनेको चाहिँ यहाँ
ल जाउँ, हामी जाँदैछौँ विष्णु भगवानले जनै राखेको ठाउँ। ओहो, जनै शिला पनि रहेछ दर्शक महानुभाव यहाँ।
सबै भेटी भाटी सबै त्यति बेला नोट थिएन अरे, पैसा चढाएको छ तपाईँको यहाँ लेख्नु होला। यो माथि थुप्रो थुप्रो ऊ माथि पैसा नै पैसा, झ्याप्पा झ्याप्पा झ्याप्पा।
ओहो, पैसा नै पैसा,
त्यति बेला नोट थिएन अरे हजुरको। अनि यो ठ्याक्क ठ्याक्कसँगले पैसा चढाएको उहाँ यो भेटी नै भेटी, यो जनै हो जम्मै।
यो ढुङ्गामा भेटी नै भेटी छ। हजुर
अनि लक्ष्मीनारायणको यहाँ मूर्ति छ तपाईँको यी, यो चाहिँ ठ्याक्कसँगले यो बाघ हो, सिंह हो, यो सिंहमाथि चाहिँ लक्ष्मी बस्नु भएको यी यहाँ।
हजुर। ओहो,
तर यो लेउ परेर देखिँदैन, अलिक सफा गरेर चाहिँ यो सर्लकै देखिन्छ।
यो यतातिरको चाहिँ यो भेटीहरू चाहिँ लेउ पर्दाखेरि अथवा सफा गर्दा जाँदैन?
जाँदैन, मैले घोटी हेरेको गएन, एकदम त्यो एकदम कि दबिएर त्यहाँ निस्केको छ त्यही।
ए
अनि यो चाहिँ जटायु अरे हजुरको, यो रावणले पखेटा काट्नु भएको अरे।
भनेपछि हजुर।
यो यी पखेटा हो नि त, यो यी पखेटा काटेर यो दुवैपट्टि नै पखेटा काटेर यो जटायु झरेको अरे तपाईँको रावणले।
ओहो, ल हजुर हजुर।
र यहाँ के अरे उहाँ सीता रानी लिनु जाँदाखेरि रावणको देशमा जाँदाखेरि रावणले पखेटा काटेर झारेको हो। यो चाहिँ यो कोका गङ्गाको जलको माछा अरे, यो तपाईँ बराह क्षेत्रबाट आएको माछा यो यहाँ लेखिएको छ, माछा पनि हो, रूप पनि माछै हो, माछाको आकार भएको शिला हो यो।
अब यो माछा, ओहो,
यो चाहिँ गणपति हात्ती, यो पछाडिको खुट्टा, अगाडिको हात अनि जिउ आँखा अनि जिउ सुतेर पूर्व फर्किनु भएको हात्ती नै छ।
गणेश ठ्याक्कै हात्ती नै छ नि त होइन? देखिन्छ।
पहिला माटोले छोपेको थियो, माटो झर्दा झर्दा देखाबाट यो मन्दिर पोहोर 15 गतेसम्म के अरे बनाइसकेको, उद्घाटन 15 गते
ओहो, यो चाहिँ ठ्याक्कै माछा नै छ दर्शक महानुभाव। यहाँले बरा क्षेत्रबाट सप्तकोशीबाट आएको
आएको। यो सप्तकोशीबाट आएको माछा हो।
भगवान माछा है।
हजुर,
है हामी यो यतातिर चाहिँ के छ यो तल्लोपट्टि?
ल यस्तै छ हजुर। एउटा भगवती मन्दिर त यहाँ यतै आउनु होला, यता झर्नु हेर्नु नि, आएर हेर्नु
यतातिर पनि अहिले संरचना निकै बनेका रहेछन्। हामी इमान सिंह तामाङज्यूसँग छौँ।
यताबाट यो
हामी यहाँको पुजारी हुनुहुन्छ, मुख्य पुजारी।
हजुर। अनि यतातिर यो बाथरुमहरू पनि बनाएको छ यहाँ। यो व्यक्तिको पार्टी हो, सरकारी हो, यो सबै टाक्टो।
हजुर हजुर
अनि यो व्यक्तिले बनाएको यो तिनवटा घर, यो यतापट्टिको चाहिँ सरकारी हो, यो धारा व्यक्तिको हो, अनि यो व्यक्तिले बनाएको मन्दिर हो। अरू सबै सरकारी, सरकारले पैसा दिएर बनाएको, अब बजेट आएको भनौँ।
हजुर। यो पिण्डदानहरू गर्छन् नि पछि यहीँ होइन,
पिण्डदान गरेको यहीँ हो, यहीँ हो पिण्डदान गरेको सबै।
यहीँ गर्ने ठाउँ
यहाँ ऊ आउनुभएको छ, उहाँ पनि छ। कति हुरी गइसक्यो अघि बिहान,
ए सधैँ आइरहनुहुन्छ है।
यो सोह्र सरादभरि चलिरहेछ। अरू बेला पनि तिथि परेको आइरहने
ओहो, यो सोह्र श्राद्धमा त भिडै हुन्छ।
भिडै हो।
ठ्याक्कै हामी यतिखेर आइपुगेछौँ। र यो चाहिँ के को मन्दिर भन्नुभयो?
यो भगवती आमैको हो यो।
भगवती आमै। ल, ओहो,
उहाँ हेर्नु भित्र पानी नपर, भित्र अझै माथि आउनु होला, यहाँबाट हेर्नु।
ल, ओहो, यो
अस्ति पहिला दिएको मैले यही हो।
है।
यो भित्तामा 75 वर्ष बसेको बाबु म अहिले म यो रुखाको खोपामा आएको छ भन्नुभएको छ।
हजुर,
अनि त्यही भित्र पूजा प्रत्येक हामी के अरे नित्य पूजा यहाँ गर्छु बिहान बेलुकै।
उहाँले होइन? हजुर
अनि यो चाहिँ शिवालय हजुरको, यो ब्रह्म कबुली गर्ने हो यहाँ चाहिँ।
हजुर
अब हामी श्राद्ध गर्नु सक्दैन भनेपछि यहाँ आएर वरिपरि श्राद्ध गरो गरो अनि छोडिदियो भनेर यो शिव यो शिवजीको मन्दिर चाहिँ यही हो।
हजुर। ओहो, ल,
ए ओम शान्ति शान्ति विश्व शान्ति नगर शान्ति आयु धन विद्या सर्प मत्स्य धीरिस्त सम महाआशिका राम तुलसी बन्धु जय कल्याण ओम देवाय नमः ओम विश्व शान्ति। लु यस्तो छ जय कल्याण ओम देवाय नमः। र यो भगवानहरू यही हो।
हजुर,
तपाईँको एउटा माछा पनि छ, एउटा यो हो, हेर्नु होला सर। यतापट्टि भक्तहरू आएर अहिले धेरै आनन्द छ भक्तलाई।
बस्नुलाई है।
बस्नु पानी झरीमा सबै सुविधा यहाँ हेर्नु, सबै आउनु होला, घुमेर आउनु, यहाँ सबै देखाइदिनु होला।
ओहो, ल, ओहो, ल। अहिले चाहिँ भक्तहरूको बस्नका लागि यस्तो बनाइएको रहेछ र यताबाट यतै छिरिने रहेछ नि त।
हजुर, यतैबाट आउनु,
र विष्णु पाउ मन्दिर परिसर छ त।
यतैबाट हेर्नु होला। लु ऊ यहाँ ओछ्याउने बिछाउने भक्तले, ऊ उहाँ भक्तले ल्याएको हो एउटा एउटा जतन कतन हो।
यो कोकाको शिर चाहिँ कहाँ हो?
कोकाको शिर यही पर्छ हजुरको, माथिको त्यो डाँडाले तपाईँ कोकाको शिर भने पल्लोपट्टि धनकुटा, यता सुनसरी जिल्ला
त्यो डाँडालाई के भन्छ? यो माथि
माथि ऊ त्यो सिमाना, धनकुटा र सुनसरीको सिमाना यही
यो कोकाको जल चाहिँ साह्रै के अरे धार्मिक हिसाबमा अत्यन्त पवित्र जल भनिन्छ है।
पवित्र जल हो यहाँ चाहिँ हो। यो तपाईँको उसमा चन्द्रमाको छोरी हो, यो ऊर्जा हो उसको नाउँ चाहिँ।
हजुर हजुर।
यो के अरे पहिला नै तपाईँको ऊर्जा चाहिँ तपाईँको के अरे यो स्वधा भन्ने सुन, यो कोका भनेको नाउँ चाहिँ कसरी भयो भने तपाईँको भगवान्हरू सभा बस्दाखेरि एकदम स्वधा भन्ने केटी, सुन्दरी केटी सबैले आँखा लाउने भएछ र अनि भगवान् विष्णुले चाहिँ के गर्यो भने तपाईँको आँधी बेरी झ्याप्पै आएर सभामा आँधी बेरी आइसकेपछि लुक्नु त पर्यो नि, कोही को कहाँ को कहाँ परेकोले कोका नाउँ रहेको अरे भएर यो बरापुराणमा सुनेको मैले।
ए है भने चाहिँ को कहाँको यो?
धन्यवाद।
हस् हस्।
यो को अरे
दर्शक महानुभाव, आज यहाँलाई धेरै दिन पछाडि धेरै समयको अन्तरालमा यो विष्णु पाउ मन्दिरको बारेमा जानकारी गराएँ। यहाँलाई कस्तो लाग्यो आजको यो विषय प्रसङ्ग र यिनै जानकारीहरूसँगै अब भने म बिदा हुन चाहेँ, किनभने यो एउटा विश्वको एउटा धार्मिक हिसाबमा पितृहरूको श्राद्ध गर्ने मन्दिरको बारेमा जानकारी दिएँ र यसमा विशेष गरेर हजुर
यो चाहिँ 10 लाखको योजना हो, वरिपरि काठमाडौँबाट आएको।
यहाँको मुख्य पुजारी इमान सिंह तामाङजीले हामीलाई जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अनि बिदा हुन्छु। हवस् त, नमस्कार।